दर्शकवृन्द नमस्कार, म नूतन बस्नेत। आज म यस्तो ठाउँमा छु जो बरलादेखि जैतपानी जोड्ने सडक खण्ड अन्तर्गत यो बरला, खातीगाउँ, हलचौर, मदमकाडा, बाहुनचौर लगायत सापमारा हुँदै, सापमारा कोलडाँडा हुँदै, खालीखोला हुँदै, सुन्ताकुरा, सिमखर्क हुँदै जैतपानी जोड्ने सडक खण्डमा छु म यति बेला। तपाईले थाहा पाइसक्नु भएको छ म यहाँ किन छु र के कारणले चाहिँ म यहाँ छु भन्ने विषयमा म एकैछिन पछाडि खुलाउने छु। यो बाटो हामी सिमखर्क हुँदै हामी जैतपानी खलङ्गासम्म पनि हामी जान्छौँ। यो सल्यानको बरलादेखि यो हो शारदा नगरपालिका 6 अन्तर्गत है त। यो ठाउँमा छु म यहाँ। यो ठाउँमा किन छु भन्ने विषयमा म एकैछिन पछाडि खुलाउने छु। म उक्त किन छु त म यो ठाउँमा भन्ने विषयमा म यहाँनिर तपाईँलाई देखाउन चाहन्छु। यो हो तपाईँको यो टर्निङ है त। यहाँनिर हामीसँग दुईवटा टर्निङ छ जो यो बाटो खनेको झन्डै 8 वर्ष भन्दा पनि बढी भइसकेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ। यहाँनिरको टर्निङमा चाहिँ के प्रब्लम छ भने तपाईँको मिनि बसहरू पास हुँदैन यहाँबाट है त। यो टर्निङ तपाईँलाई म फेरि पनि अर्को एङ्गलबाट पनि देखाउनेछु। यो टर्निङलाई एकैछिन म यता जान्छु है त। यो टर्निङको प्रब्लम र यो टर्निङको समस्या, यो टर्निङले हामीलाई निम्त्याउने समस्या तिर पनि म जानेछु। यो टर्निङ है त, यहाँनिरबाट चाहिँ मिनि बस लगायतका स्कुल बस समेत पास नभएको कारण यो भिडियो बनाउन म बाध्य छु है त। यहाँनिरबाट र अर्को टर्निङ उताको छ, म एकैछिनपछि त्यहाँ पनि जानेछु। र यो टर्निङको समस्या र हामी यो कोलडाँडावासीलाई यो टर्निङले के समस्या पार्यो त भन्ने विषय हुनसक्छ। पहिलो कुरा, हामीलाई स्कुल बस चाहिएको छ यहाँदेखि हाम्रो गाउँसम्म है त, यताको गाउँसम्म कोलडाँडासम्म स्कुल बस पास हुँदैन। पहिलो कुरा, स्कुल बस पास नभएको कारणले गर्दाखेरि यति बेला हाम्रो यो कोलडाँडा यतादेखि अलिकति पछाडिको भागमा चाहिँ कोलडाँडाको गाउँ छ र उक्त गाउँबाट विद्यार्थीहरू पढ्नको लागि यति बेला गाउँ छोडेर जाने क्रम जारी छ। धमाधम बच्चा पढाउने हुने बित्तिकै चाहिँ यहाँबाट चाहिँ ठाउँ छोडेर जानुपर्ने अवस्था छ। किनभने यति बेला सरकारी विद्यालयमा, विद्यालय है नजिकै छ, तर सरकारी विद्यालयमा चाहिँ पढाइ चाहिँ राम्रो हुँदैन भन्ने अहिले सबैको मानसिकतामा छ र तपाईँ हामी सबैलाई थाहा छ। यति बेला बच्चाहरू पढ्ने भनेको बोर्डिङ स्कुलमा, सकेसम्म आफ्नो बच्चाहरूलाई बोर्डिङ स्कुलमा पढाउने प्रचलन जारी छ है त। के भइदियो भने यहाँदेखि यता चाहिँ स्कुल बसहरू पास हुँदैन। सो त्यसकारण हामी यहाँबाट सानो बालबालिकालाई चाहिँ कतिपय बालबालिका हिँडाएर चाहिँ यहाँदेखि जलुकेसम्म चाहिँ हामी हिँडाएर पठाएको पनि मैले देखेँ। र यो बाटोलाई चाहिँ हाम्रो स्थानीय सरकारले ध्यान दिनु पर्यो र हेर्नु पर्यो र बनाउनु नै पर्यो है त। हामी चाहिँ लिखित रूपमा पनि यसको माग राख्नेछौँ, यो समस्या राख्नेछौँ लिखित रूपमा पनि। यो कुरा म जानकारी बनाउन चाहन्छु। नगरमा र वडामा चाहिँ तत्काल चाहिँ हामी चाहिँ यसलाई चाहिँ यो समस्याको समाधानको हामी माग राख्नेछौँ। आफ्नो बच्चालाई चाहिँ जसरी हुन्छ राम्रो शिक्षा दिने भन्ने उद्देश्य यति बेला सम्पूर्ण अभिभावकको छ। त्यसकारण हामी बोर्डिङ स्कुलको बस चाहिँ हामी यहाँदेखि चाहिँ हामी पाल्लो गाउँसम्म चाहिँ हामी प्रवेश बनाउन सफल भयौँ र यो बाटोबाट पास गराउन सफल भयो भने हामीलाई चाहिँ यो गाउँ छोडेर दाङ, श्रीनगर लगायतका सहरहरूमा बसेर चाहिँ छोराछोरी पढाउनु पर्ने समस्याको समाधान हुनेछ। यो कुरा हाम्रो स्थानीय सरकारले, स्थानीय तहले चाहिँ सुनोस् है त। यहाँनिरको एउटा पोइन्ट हो, दुईवटा मात्रै छ है त हाम्रो गाउँसम्मको लागि। यहाँनिर यो मुला खोला ठ्याक्कै यहाँदेखि अगाडि मुला खोला छ, मुला खोलादेखि अगाडिको एउटा भाग, एउटा टर्निङ, यहाँनिरको टर्निङमा चाहिँ पास हुँदैन गाडी, मिनि बस है। त्यो भएर चाहिँ धेरै समस्या छ। यहाँबाट राउन्डिङमा जाने गाडीहरू पनि जाँदैन, सानो गाडी मात्रै जान्छ। र यहाँदेखि गाडी उता छिरेको भए चाहिँ छिर्न सक्ने, यहाँबाट पास हुन सक्ने अवस्था हुन्थ्यो भने यहाँको स्थानीयलाई चाहिँ आफ्नो बालबालिका पढाउनदेखि लिएर सम्पूर्ण कुराहरूमा सहज हुने थियो। एउटा यहाँनिरको टर्निङ र अर्को टर्निङमा यतादेखि काल्चीमारेको खोला भन्ने छ यहाँ है, एउटा खोला छ काल्चीमारेको खोला भन्ने छ। यहाँ हाम्रो स्थानीयहरूलाई यो ठाउँको नाम चाहिँ थाहा छ I think है त। काल्चीमारेको खोलादेखि यहाँनिरको भागमा चाहिँ एउटा यहाँनिर पनि गाडी पास हुँदैन भन्ने छ है त। यहाँ त्यो भएर चाहिँ गाडीहरू नआएको अवस्था छ र यहाँबाट आफ्नो बालबालिकालाई पढाउनको लागि दाङ त्यसै गरी श्रीनगर बसेर चाहिँ पढाउनु पर्ने अवस्था छ। प्लिज स्थानीय सरकारले तत्काल यो समस्याको समाधान गरोस्, यो हामी आशा गर्दछौँ। मैले फेरि पनि जोड्न चाहन्छु, म लगायत हाम्रो यहाँको टिमले चाहिँ स्थानीय सरकारलाई यो वडा र नगरमा चाहिँ हामी यसको लिखित रूपमा यो समस्याको समाधानको माग राख्नेछौँ। र यो भिडियो सबैजनाले कसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरेर हाम्रो स्थानीय सरकारका जिम्मेवारी वहन गर्नुभएको उहाँहरूसम्म यो भिडियो पुगाइदिनु होला। हस्, धन्यवाद।